उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निजी क्षेत्रको सहभागितामा रुग्ण बनेका उद्योग सञ्चालन गर्ने गृहकार्य भइरहेको बताएका छन्। सोमबार नेपाल उद्योग परिसंघले काठमाडौँमा आयोजना गरेको मेक इन नेपाल स्वदेशी समिट 2022 सम्मेलनमा बोल्दै मन्त्री बडुले तत्काल स्वदेशी वस्तुको उत्पादन रोजगारी बढाउनको लागि निजी क्षेत्रको सहभागितामा सरकारले रुग्ण बनेका उद्योग सञ्चालन गर्ने गृहकार्य भइरहेको बताएका हुन्। रुग्ण बनेका उद्योग चलाउनको लागि मन्त्रालयको कार्यदलले मोडालिटी तयार गरिसकेको उनको भनाइ छ। मन्त्री बडुले विगतमा सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा रुग्ण उद्योग सञ्चालन गर्ने कार्यक्रम आए पनि अहिलेसम्म कार्यान्वयनमा भने आउन नसकेकाले अब कार्यान्वयन गरेर सरकार अगाडि बढ्ने बताए।
हामी हरेक वर्षको नीति कार्यक्रम राख्छौँ, रुग्ण उद्योगहरू चलाउनु पर्छ भन्छौँ। किन चलिसकेन त, किन चलेन त? चलाउनु पर्छ। त्यसो हो भने काम सुरु गर्नुपर्छ अनि मात्रै चल्छ। हामी निजी क्षेत्रको सहभागिता सहित, सरकार र निजी क्षेत्रको सहभागिता सहित वा सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिएर हुने हो कि लामो एउटा लिजमा यत्रो सम्पत्ति बेकार आइडल बसिरहेको छ भने किन नदिने त्यसलाई? हाम्रो उद्योग बढ्छ, हाम्रो उत्पादन बढ्छ, हाम्रो रोजगारी बढ्छ, तत्काल देखिने कुरा हो भने किन आइडल राखिराख्या भन्छ। हामी यस क्रममा पनि हामीले उद्योग मन्त्रालय अहिले एउटा कार्यदल काम गरिरहेको छ, हामी त्यसको मोडालिटी तयार गर्दैछौँ र ती रुग्ण उद्योगहरू जसको सम्भाव्यता छ तत्काल निजी क्षेत्रका निमित्त सहभागिताका लागि पनि हामी आह्वान गर्दैछौँ।
मन्त्री बडुले अहिले मुलुकको अर्थतन्त्र सकारात्मक नभएको बताएका छन्। उनले पछिल्लो समय रुस र युक्रेन युद्धको कारण विश्व अर्थतन्त्र नै चुनौतीको सामना गर्नु परेकाले नेपालमा पनि त्यसको प्रभाव देखिएको बताए। स्वदेशमै उत्पादन हुन सक्ने वस्तु पनि आयात हुन थालेपछि चिन्ताजनक भएको भन्दै मन्त्री बडुले निर्यातलाई प्रोत्साहित गर्ने र आयातलाई निरुत्साहित गर्ने आर्थिक नीति बनाउनु पर्ने बताए।
निर्यात अत्यन्त कम र आयात यति धेरै कि गत वर्ष 1:7 थियो, अहिले 1:11 को अनुपातमा छ, यसरी देखिरहेका छौँ। हाम्रो आयात यसरी बढ्यो कि हामी हाम्रा खाद्य वस्तुमा पनि जसमा हामी आत्मनिर्भर हुन सक्थ्यौँ त्यसलाई पनि हामी सम्हाल्न सक्ने अवस्था छ। हामी बाहिरको खाद्य वस्तु समेत हामीले आयात गरिरहेका रहेछौँ। हाम्रो चुलोमा पकाउने ग्यासदेखि लिएर पाक्ने सामग्री सबै आयातित छ। दाल भात तरकारी अचार समेत आयातित छ। यो सत्य भयो।
मन्त्री बडुले स्वदेशमा उद्योग प्रवर्धनका लागि औद्योगिक क्षेत्र, औद्योगिक विशेष आर्थिक क्षेत्र घोषणा गरिएको बताए। उनले सरकारले आगामी आर्थिक वर्षदेखि स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि अभियान 2079-2089 सम्मको अभियानमा चलाउन लागि बताए। मन्त्री बडुले सरकार आफै केही गर्न सक्ने अवस्था नहुने भन्दै औद्योगिक क्षेत्र र उद्योगको विकास तथा आन्तरिक उत्पादन बढाउनको लागि निजी क्षेत्र सरकारको पहिलो पार्टनरका रूपमा अगाडि बढ्न आग्रह गरे।
एक्सपोर्ट गर्नलाई प्रोत्साहन गर्न हामीलाई इन्सेन्टिभ चाहियो भनिरहेका छन्। इन्सेन्टिभ दिनका निमित्त हाम्रो क्षमताले भ्याउनेसम्म दिनुपर्छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु कि सरकार आफै के गर्न सक्ने अवस्था हुँदैन, निजी क्षेत्र त्यसमा पहिलो पार्टनर बन्नुपर्छ। अब औद्योगिक क्षेत्रको विकासका निमित्त, उद्योगको विकासका निमित्त र हाम्रो आन्तरिक उत्पादन बढाउनका निमित्त। त्यस कारणले निजी क्षेत्रलाई दिनुपर्ने सुविधाहरू, निजी क्षेत्रले गरेका अपेक्षाहरू सरकारबाट, सरकारको क्षमता यहाँहरूलाई बहुत नजिकबाट थाहा छ। त्यो क्षमताभित्र रहेर हामीले गर्न सक्ने सम्पूर्ण सहयोग गर्न हामी तयार छौँ।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले मुलुकमा औद्योगिक क्रान्ति गर्न नसक्दा अर्थतन्त्रले चुनौती भोग्नु परेको बताए। उनले विश्वका अन्य देखिने तीनवटा क्षेत्रमा क्रान्ति गर्दा समेत नेपालले औद्योगिक क्रान्ति पूरा गर्न नसकेको बताए।
विश्व इतिहासमा अन्य देशले तीन चरणको यात्रा पार गरेको छ। पहिलो कृषि क्रान्ति, दोस्रो औद्योगिक क्रान्ति र तेस्रो सेवा क्षेत्रमा सबलता। हाम्रा छिमेकी देशहरूले पछिल्ला 3 दशकमा औद्योगिक क्षेत्रमा जुन उपलब्धि हासिल गरेको छ, हामीले त्यो अनुभूति गर्न सकेका छैनौँ। अर्थात् औद्योगिक क्रान्ति हाम्रो अपेक्षा अझै अधुरो रहिरहेको छ। औद्योगिकरणले दिने वरदान पुँजीको स्थापना, रोजगारीको सिर्जना, आयात प्रतिस्थापन र दिगो विकासबाट हामी वञ्चित नै भएका छौँ। आज भोगिरहेको जति पनि समस्या छ त्यसैको जड आज औद्योगिकरण नभएको ही हो।
अध्यक्ष अग्रवालले नेपालमा आन्तरिक र बाह्य लगानी प्रवर्धनको नीति निर्माताको सोच नियन्त्रणमुखी होइन नभएर खुला र सहजीकरण गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताए। उनले यस्तो नीति आएमा देशमा दिगो आर्थिक विकासको आधार तयार गरिने उल्लेख गरे।